फेरि पनि एकदम welcome र स्वागत छ साथीहरु तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज त के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि आज पनि बालेन शाहकै बारेमा चाहिँ भिडियो बनाउँदैछु भनौँ न। बालेन शाहले त अहिले एकदमै धेरै काठमाडौँलाई पुरै पुरै चेन्ज गरिसक्यो। पहिला कस्तो थियो काठमाडौँ, अहिले काठमाडौँ हेर्नु र पहिलाको काठमाडौँ हेर्नु साथीहरु। अहिले यो उसमा कमल पोखरी पनि एकदमै राम्रो राम्रो काम भइरहेको छ। तपाईँको साइड साइडमा भनौँ न कमल पोखरीभित्र मान्छेहरूलाई छुट्टै ढुङ्गाको त्यो पेटी ओछ्याएर बनाएको छ भने त्योभन्दा साइडमा चाहिँ फुल रोप्ने, त्यो अब तपाईँको त्यो इँटा लाएर त्यहाँ फुलसुल रोप्ने एकदम राम्रो सुन्दर सुन्दर दसैँ फुलहरू यस्तो अरू फुलहरू रोप्नुको लागि चाहिँ बनाएको छ। र बिचमा चाहिँ कमल पोखरी छ, कति राम्रो छ हेर्नु, कति राम्रो राम्रो काम गरेको छ। जस्तै पहिला चाहिँ भनौँ न बसमा पनि मान्छेहरूलाई बस चढ्नलाई कति गाह्रो हुन्थ्यो भने मतलब चाहिँ बस चढ्ने स्ट्यान्ड छ नि त्यहाँ उभिने बसलाई कुरिरहने ठाउँमा कति गाह्रो थियो, यस्तो गर्मी हुन्थ्यो, गर्मीमा चुप लाएर अब सबैजनाको मोटरसाइकल हुँदैन नि होइन, कोही त बस पनि चढ्नु पऱ्यो। कति लाएर त्यस्तो गर्मीमा हेर्नु छाता ओढेर हुन्छ कि छाता नहुन्छ त्यति बस्नु पऱ्यो, छाता हुने छाता ओढेर बस्नु पऱ्यो। अहिले त्यो पनि बालेनले चाहिँ पुरा माथि त्यो भनौँ न जनताहरूको सुविधाको लागि चाहिँ माथि त्यो शीतल त्यो जस्तै बनाएर चाहिँ तपाईँको त्यो राखिदिएको छ। त्यो भए चाहिँ मजाले सिटमा बस्नु सक्नुहुन्छ, त्यहाँ मजाले सिट पनि बनाइदियो बन्टाम बनाएर माथि चाहिँ तपाईँको जस्तै पानीले नपरोस् घामले पनि नपरोस् भने त्यस्तो बनाइदिएको छ क्या। त्यो धेरै राम्रो काम भइरहेको छ भनौँ न काठमाडौँमा धेरै राम्रो राम्रो यो नेताहरू पुरानो पुराना नेताहरूले गर्ने केही पनि होइन साथीहरू, मैले भने नि। त्यस कारणले अब आउने चुनावमा भोट काङ्ग्रेस एमाले माओवादीलाई भोटै नहाल्नु होला साथीहरू। त्यो कारण म तपाईँलाई अनुरोध गर्छु जतिखेर पनि, किनभने जसले चाहिँ भनौँ न जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई भोट हाल्छ। नेताहरूले 35 वर्ष भइसक्यो के राम्रो काम गरेर गरे छैन नि हो। त्यसको कारणको लागि बालेनले हेर्नु न जताततै हेर्नु त कति राम्रो बनाएको छ कमल पोखरीमा नि हेर, उसलाई किन गर्नु पनि आवश्यक थियो, उसलाई थिएन नि, किन उसले आफ्नो लागि गरे, आफ्नो घरमा गरे होइन नि। उसले चाहिँ कस्तो नि एउटा इतिहास हो पुरानो भनौँ न एउटा संस्कार।
कमल पोखरीमा पनि पार्क बनाउने, फल्चा बनाउने काम गरिरहेको छ।
बस स्टपहरूमा बस्नलाई पनि धेरै गाह्रो थियो पहिला होइन, तर अहिले चाहिँ अब धेरै नै राम्रो भइरहेछ, विकसित भइरहेछ।
यहाँ चाहिँ डाँची बस्छ।
ए हजुर।
यो एरिया डाँची बस्छ, मुनि त्यो कलर ब्लक बस्छ, अनि यहाँ तेले इँटा बस्छ, अनि मान्छे चट्ट बसेर यहाँ घुम्न यहाँ आएपछि यहाँ सरर बस्नु पनि मिल्ने।
हजुर। ए अँ। हजुर। ए।
यस्तै गर्दै जानु होला, राम्रो छ काम होइन।
यहाँ चाहिँ मान्छेहरू अब आएपछि बाटोमा सरर घुम्ने होइन, यता फुल हुन्छ, यहाँ चाहिँ मान्छेहरू आउनु पाउँदैन, त्यहीँबाट हेर्ने, त्यहीँ बस्ने, गफ गर्ने, रिल्याक्स गर्ने होइन।
हजुर। ए।
अनि उताबाट वाक गर्नेहरू त्यो भित्ता भित्ता त्यहाँ चाहिँ हाम्रो ढुङ्गा छापेर त्यहाँ चाहिँ बाटो बन्छ।
अँ।
पहिलाभन्दा त राम्रै भएको छ अहिले त, धेरै योभन्दा पनि धेरै राम्रो होस् भन्ने।
बालेन शाहको हरेक कामहरू राम्रो नै हुन्छ, भिजन अनुसारको हुन्छ, त्यसैले मलाई चाहिँ उहाँहरूले जे गरे नि राम्रै लाग्छ भनौँ।
बालेनको भिजन एकदम राम्रो छ। पहिलाको मेयर।
संस्कार इतिहासलाई चाहिँ केही फोहोर भएको ठाउँमा चाहिँ केही थोरै चाहिँ चेन्ज गर्नुपर्छ है भनेर जो कसरी चाहिँ राम्रो गर्ने भनेर त्यो हिसाबले चाहिँ ठाउँ ठाउँमा राम्रो राम्रो काम गरिरहेको छ। कति ठाउँमा भनौँ न मन्दिरहरू, मूर्तिहरू, ठुल्ठुलो मन्दिरहरूको लागि त्यो तपाईँको त्यहाँ चाहिँ फल्चा भन्छ त्यसलाई, फल्चाहरू चाहिँ बनाइरहेको छ।
घर।
तपाईँले देख्न सक्नुहुन्छ भिडियो पनि होइन, त्यो काठको बनाउनु छ नि फल्चा होइन, त्यो कसरी काठको पुरानो त्यो उसकै जमानाको त्यस्तो टाइपको चाहिँ बनाइरहेको छ। र काठमाडौँमा हरेक ठाउँमा त हेर्नु कति राम्रो राम्रो काम गरेको छ बालेन, जहाँ पनि जताततै। अहिले कमल पोखरीमा राम्रो गरेको छ। अस्ति अब भोटेबालमा त तपाईँको 4 इन्चीको ढुङ्गा ओछ्याएर हालेको थियो, त्यहाँ चाहिँ पानी जम्थ्यो अरे बर्खाको बेलामा भनेर त्यहाँको मान्छेहरूले भन्थ्यो। अहिले त्यहाँको मान्छेले के भनेको छ नि, बालेनले धेरै राम्रो काम गरेको छ, बालेन जस्तो मान्छे चाहिँ आउनुपर्छ, बालेनको भिजन राम्रो छ, बालेनको सोच राम्रो छ, बालेन आएर नै यति ट्यालेन्ट भएको कसैलाई थाहा पनि थिएन मेयरको पावर यति हुन्छ भने हामीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन साथी। अब कसरी थाहा हुन्छ भने अब मेयरले के गर्थे गर्थे नगरेपछि के थाहा भने यहाँ त भ्रष्टाचारको देश हो हाम्रो नेपाल भने सबभन्दा धेरै भ्रष्टाचार गर्ने ठाउँ हो काठमाडौँ। यति भ्रष्टाचार हुन्छ कि दिनमा करोडौँ अरबौँको भ्रष्टाचार हुन्छ काठमाडौँ जस्तो ठाउँ, सहर हो, सिटी हो। त्यस कारणले गर्दाखेरि सबै हात ठुल्ठुलो नेताहरूकै हुन्छ, दुई नम्बरी काम देखेर हुन्छ कि हरेक काम ठुल्ठुलो नेताहरूकै अन्डरमा त काम गर्छ नि, नत्र समातिहाल्छ तिनीहरूलाई। जस्तै बाहिरबाट सुन ल्याउनेदेखि हुन्छ नि, यति कोला सुन समात्यो, यति तोला सुन समात्यो भने अब 20 किलो सुन छ नि 5 किलो सुन समात्यो भने देखाइन्छ 15 किलो सुन पास गर्ने, त्यो सबै सेटिङ हो कि यिनीहरूको सबै मिडिया कलका देखाइदिनु परेन। अनि भित्रको मान्छे त्यो 5 किलो सुन पनि भित्रको मान्छे मिलेर खाने, यो कसरी त यसरी यो समात्छ भने यो सुरा के लाएर किन जब यिनीहरूको पैसाको बार्किङ मिल्दैन नि, अब कमिसनमा त हो नि, जे हुन्छ कमिसनमा। अब जस्तै अब भनौँ न एक भनौँ अब 10 किलो सुन ल्याउनु लाग्छ। 1 किलो सुनको लगभग अहिले कति छ, 1 किलो सुनको होला अहिले तपाईँको हिसाब गर्दा त्यो 60 दिनको 70 लाखभन्दा माथि होला 1 किलो सुनको अहिले। अनि तपाईँको त्यो उस मिल्दैन क्या, के मिल्दैन भन्दैन यिनीहरूलाई कमिसन नमिलेर समात्ने हो कि। अब उनीहरूले माग्ने होला अब 1 करोड 1.5 करोड त्यस्तै समथिङ समथिङ माग्ने होला, यति तोला सुन यति लियो भने यति किलो सुनको, अब नदिएपछि त्यो कमिसन नदिएपछि थाहा पाउने हो कि होइन त कहाँ थाहा पाउँछ। यो सबै यो पैसाको चलपल। यो यहाँ कस्तो हुन्छ भने तल्लो पुलिसदेखि पिउनदेखि सांसददेखि मन्त्रीदेखि प्रधानमन्त्रीसम्म मिल्या हुन्छ। एउटा भ्रष्टाचारको एउटा टिमै छ क्या यहाँ, त्यस्तो हुन्छ। त्यही भएर त नेपालमा उन्नति प्रगति नभएको कारण त्यही त हो नि, है त। अब चाहिँ भनौँ न प्याटु लाउनु लाग्छ नेपालमा, त्यो कहाँ के पत्ता लाग्छ नि हो त्यो चाहिँ। अब हेरौँ न के गर्छ त्यसको बारेमा पनि केपी ओलीले अब गर्छ कि गर्दैन। अब के गर्छ, ताल पऱ्यो भने त अब न त्यो पनि फेरि इन्डियालाई दिने हो कि इन्डिया र नेपाल मिलेर चलाउने हो कि भनेर भन्ने हो कि, त्यो पनि अलिअलि त सुनेको थिएँ मैले हल्ला। अब त्यो कतिको सत्य हो कतिको सत्य होइन साथीहरू नि, त्यो चाहिँ त्यस्तो छ। नेपालको हालत यस्तो छ। अब हेर्नुहोस्, मैले के भन्नु खोजेँ भने काठमाडौँ त धेरै विकसित भइसक्यो र बालेनले धेरै पनि राम्रो राम्रो बनाइसक्यो। अब म के भन्न चाहन्छु, गाउँतिरको कुरा गर्न चाहन्छु, किनभने गाउँतिर गर्ने भने बालेनले गर्ने होइन, गाउँमा गर्ने भने प्रधानमन्त्रीले चाहिँ त्यहाँनिरको को छ सांसद को के अरे सांसद प्रधानमन्त्री यहाँ केपी ओलीले के भन्नु पऱ्यो भने त्यहाँको भनौँ न मेयर हुन्छ कि वडा अध्यक्षलाई मेयरलाई भन्नु पऱ्यो। मेयरले चाहिँ त्यहाँको एउटा मेयर भनेको चाहिँ एउटा लिडर हो, उहाँले चाहिँ अनि त्यहाँ ठाउँ ठाउँमा गएर वडा अध्यक्षलाई भन्ने हो भने त्यहाँतिर पनि एउटा राम्रो काम हुन्छ। जस्तै काठमाडौँ जस्तै बोर्डिङ स्कुल, सरकारी स्कुल पनि बोर्डिङ स्कुल भन्दा कम त छैन है साथीहरू, किनभने सरकारी स्कुलमा झन् तपाईँले पढेपछि तपाईँको भनौँ न सरकारी स्कुलमा पढ्नु कति पहिला नेपाली मात्रै हुन्थ्यो, अब अहिले कति छ पुरै प्रायः जस्तो इङ्ग्लिस हुन्छ। त्यही सरकारी म चाहिँ के भन्न चाहेको भने गाउँमा पनि त्यही राम्रो हुनु पऱ्यो। काठमाडौँमा बालेन जति एकदम गर्नु छ बालेनले एकदम राम्रो बनाइछ। अब गाउँतिरको कुरा आएको म, यो चाहिँ कस्तो भने नि गाउँमा चाहिँ मेन हात हुने भनेको चाहिँ
सबैलाई पेलेको छ, नपेलेको त कसैलाई पेलेकै छैन नि।
बिर्सिसकेको कुरालाई चाहिँ फेरि अब एउटा उजागर जस्तो ठिक छ।
अब काम पाइरह, रोजगार दिनु भइरहेछ, अब राम्रै छ।
पहिलेभन्दा त्यो छाप्रा छुप्री हरेक दुनियाँ दिवाना त्यो फोहोर मैलादेखि सबै हटेर आएको छ, सरसफा भएको छ। रोड हेर्दा पनि अलिक सुन्दरै देखिएछ पहिलेको तुलनामा।
मेयरदेखि ल्याएर पिएमसम्म पनि उहाँहरू जस्तो भिजन भएको मानिसहरू आउनुभयो भने चाहिँ देश डेभलप हुन्छ जस्तो लाग्छ।
एकदमै।
मेरो नरेश श्रेष्ठ।
यो हामी उभिरहेको ठाउँदेखि भित्रको ठाउँमा बगैँचा,
यो बगैँचा हो, महानगरपालिका प्लान।
मेरो नाम दिनेश नेउपाने हो।
फल्चाहरू विभिन्न ठाउँमा जसरी काम हुँदैछ नि, कस्तो छ यो सर काम?
यो काम चाहिँ एकदम राम्रो हुँदैछ अहिले चाहिँ होइन। अब पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अब बालेन आएपछि चाहिँ धेरै नै राम्रो भइरहेको छ यो कामहरू होइन। अब बुढा पाखा मान्छेहरू हिँड्दा बस्नलाई होइन।
मेरो त माइला लामो हो।
ए के इँटा भन्छ सर यसलाई?
यसलाई डाची।
ए डाची है। भनेको यसको चाहिँ महत्त्व के छ त? शीतलता दिन्छ।
शीतल दिन्छ।
यो फल्चा होइन त सर बन्दै गरेको?
हजुर।
ए कति समय भयो बनाउनु भएको यो?
थालेको त भयो होला 4 महिना जति।
यहाँहरू कतिजना कामदार खट्दै हुनुहुन्छ सर?
3 6 जना भयो होला है। 6 जना होइन, हामी 5 7 जना छ है।
ए
मेरो नाम चाहिँ इन्दिरा थापा हो।
हजुर कस्तो काम गरिरहेका छन्, के लाग्छ?
बालेन शाह भन्ने बित्तिकै राम्रो काम,
प्रतीक्षालयहरू होइन, अनि ग्रिनरी डेभलप गरिरहनु भएको छ, यो कस्तो राम्रो काम हो?
राम्रो एकदमै
एकदम बेटर।
हजुर आफैलाई चाहिँ कस्तो फिल हुन्छ काठमाडौँमा बालेन आएपछि केही चेन्ज गरेको?
चेन्ज भएको हो जस्तो लाग्छ, किनकि मलाई पहिला मेयर भन्ने कतिको पावर हुन्छ भनेर मलाई थाहा नै थिएन। काठमाडौँको मेयर को हो नि थाहा थिएन। बालेन शाह आएदेखि नै लाइक मेयरको पोजिसन के हो एन्ड then मेयरको कामहरू के के हो भन्ने थाहा भयो। सो एकदमै राम्रो लाग्छ मलाई।
दर्शकवृन्द, यसरी एकपछि अर्को मौलिक विकास गरिरहेको काठमाडौँ महानगरपालिकाले आफ्नै कतिपय निकायहरूले गरिरहेको काम जसले जनतालाई अवरोध भयो भने पनि यसरी उठाउँछ। हेर्नुहोस्,
प्रधानमन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीले भनेपछि अब त्यहाँ गाउँतिर नि मेयर हुन्छ, त्यो मेयरले चाहिँ वडा वडाको मान्छेलाई बजेट छुट्याउनु, किनभने त्यहाँ मेन कुरा चाहिँ गाउँमा नि एउटा राम्रो सरकारी स्कुल, अहिले त धेरै ठाउँमा सरकारी स्कुल राम्रो भएको छ, राम्रो एउटा सरकारी स्कुल, ठुलो सुविधा भएको सरकारी स्कुल भनौँ न, भर्ना फ्री, किताब कपी फ्री, ड्रेस फ्रीदेखिको होइन सबै चाहिँ फ्री गर्नु पर्यो सरकारी स्कुलमा। सरकारी स्कुलमा त्यही त हो नि, पढाइ राम्रो हुन्छ अहिले सरकारी स्कुलमा हो। अनि ठुलो सरकारी हस्पिटल भयो, त्यस्तो चाहिँ खोलिदिनु पर्यो सरकारले है। किनभने हाम्रो सरकारी हस्पिटल मात्रै भन्ने हो, हाम्रो सरकारी हस्पिटलमा पैसा तिर्नुपर्छ तपाईँको कति 50% भन्दा बढी तिर्नुपर्छ। तर इन्डियामा हेर्नुहोस् कस्तो छ भने सरकारी हस्पिटलमा चाहिँ 1 रुपियाँ पैसा लाग्दैन तपाईँको, 1 रुपियाँ सबै सरकारी, किन सरकारले नै उनीहरूलाई तलब दिएको हुन्छ, सबै सरकारले नै, किनभने तपाईँको 1 रुपियाँ पैसा पनि लाग्दैन। कसरी भनेदेखि 1 रुपियाँ पैसा नलाग्ने तपाईँको हेर्नुहोस् बिहान 6 बजे लाइन बस्नु पऱ्यो, 5:30 6 बजीतिर चाहिँ 6 बजीभित्रमा लाइन बस्नु पऱ्यो त प्याक भयो भने त तपाईँको पालो आउनु टाइम लाग्छ, लाइन बस्नु पऱ्यो। लाइन बसेपछि कस्तो हुन्छ भने त्यहाँ तपाईँको अब के के भएको छ पहिला सुरु लाइन बस्नु, लाइन बस्नु त्यहाँ रिपोर्ट लेख्छ, पहिला सुरु लाइन तपाईँलाई के भएको छ कसो भएको छ भने त्यहाँ टिकट काट्नुपर्छ, टिकटमा लेख्छ फल्ना फल्ना यस्तो भएको छ यो भएको छ मलाई, अनि माथि जानु त्यो त्यो डक्टरका जानु यति यति नम्बरका जानु भनेर त्यो नम्बरका गएपछि चाहिँ अनि ल तपाईँलाई चेक गर्छ, त्यो चेक गर्दा तपाईँलाई यस्तो भएको छ यस्तो भएको छ, ल यसको लागि ब्लड चेक जानु फल्ना ठाउँमा, भिडियो एक्सर्साइज गर्नु ठाउँ फल्ना ठाउँमा यति यति नम्बर उहाँले भन्छ। त्यहाँ जानु तपाईँको एक रुपियाँ पनि पैसा लाग्दैन। त्यो हो कि सरकारी हस्पिटल। तर हाम्रो चाहिँ सरकारी हस्पिटलमा त्यहाँ पनि भ्रष्टाचारै गरेको छ। किन सरकारी हस्पिटल चाहिँ पुरा फ्री हुनु पऱ्यो नि त साथीहरू। ल तपाईँहरू भन्नु ल कमेन्ट म्यासेज गर्नु, सरकारी हस्पिटल चाहिँ पुरा फ्री हुनुपर्छ। सरकारी हस्पिटल भनेको गरिब जनताहरूको लागि हो, हो कि होइन? ल सरकारी हस्पिटल धनीको लागि त जति पनि पैसा छ, धनीको लागि त धनीले नेपालमा उपचार गर्छ, नेपालमा सकेन विदेशमा लगेर पनि उपचार गर्छ त। नेताहरू पनि विदेशमा गएर उपचार गर्ने हो, पैसा हुन्छ सबैजना विदेशमै उपचार गर्ने हो, तपाईँ हामीहरू जस्तो मात्रै हो क्या, हो कि होइन? त्यस कारण म के भन्दा भने सरकारी हस्पिटल नाम राखेपछि जस्तो टिचिङ हस्पिटल भयो, वीर हस्पिटल भयो होइन, सरकारी तर फ्री हुनु पऱ्यो कि। कसरी सरकारी भयो? सरकारी भने उहाँ पैसा लिने यार, 1 लाखको छ भने 1 लाखको अपरेसन हुन्छ भने 50,000 60,000 लिने, 40,000 छुट गरेर के हुन्छ त यार? सब फ्री गर्नु पऱ्यो नि, फ्री सरकारी हस्पिटल सब फ्री गर्नु पऱ्यो क्या सबै। यहाँ त के भने सरकारी हस्पिटलमा बाहिरबाट डोनेसन आउँछ हो, बाहिरबाट औषधि आउँछ, सबै बाहिरबाट आउँछ। तर यिनीहरूले यो भ्रष्टाचार नेताहरूले यसमा नि उठाएर पैसा खाइरहेको छ क्या यस्तो काममा पनि। ल हेर्नुहोस्, जस्तै सरकारी स्कुल भनेपछि त्यहाँ पनि सबै फ्री हुनुपर्छ, त्यसमा नि यसरी खाइरहेको पैसा। भर्नादेखि फ्री, गाउँतिर सबै भर्ना फ्री हुन्छ, तर काठमाडौँको सरकारी हस्पिटलमा फ्री हुँदैन। त्यही सरकारी स्कुलमा भने गाउँतिरको स्कुलमा सब फ्री हुन्छ तपाईँको। कस्तो भने म एकताल गएको थिएँ होइन, अनि म ठ्याक्कै त्यस्तै मौसममा थियो, एउटा सानोतिनो मेरो काम गर्नु गएको थिएँ कि म त्यस्तो एउटा भाइले मैले सोधेँ, अनि यहाँनिर सर मिस त उल्टै बच्चाहरू नभएर पढ्नु, बच्चाहरू धेरै पढ्नु खोज्न आउनु कि। अनि मैले भनेको के त्यो भाइहरूलाई चाहिँ, अनि के भन्यो भने त्यहाँ तिम्रो भाइ पनि पढ्छ अनि अन्त के एक्लै पैसा लाग्दैन भने कहाँ लाग्छ होला नि, ब्याग पनि स्कुलले दिने रे, कुल लुगा पनि स्कुलले दिने रे, खाना खर्च पनि स्कुलले दिने रे, पढाउने नि स्कुलले फ्री, सबै एक रुपियाँ पैसा लाग्दैन दाइ, 10 क्लाससम्म फ्रीमा पढ्ने भन्थ्यो। त्यस्तो हुनु पऱ्यो नि यार। सरकार गाउँतिर त्यस्तो भएको छ, तर काठमाडौँतिर त्यस्तो भएको छैन। किन काठमाडौँतिर राजनीति, काठमाडौँ पनि सबभन्दा धेरै भ्रष्टाचार हुने कहाँ भने काठमाडौँ यस्तै भइरहेको छ कि। त्यस कारण
कमल पोखरीमा पनि पार्क बनाउने, फल्चा बनाउने काम गरिरहेको छ।
बस स्टपहरूमा बस्नलाई पनि धेरै गाह्रो थियो पहिला होइन, तर अहिले चाहिँ अब धेरै नै राम्रो भइरहेछ, विकसित भइरहेछ।
यहाँ चाहिँ डाँची बस्छ।
ए हजुर।
यो एरिया डाँची बस्छ, मुनि त्यो कलर ब्लक बस्छ, अनि यहाँ तेले इँटा बस्छ।
ए हजुर।
अनि मान्छे चट्ट बसेर यहाँ घुम्न यहाँ आएपछि यहाँ सरर बस्नु पनि मिल्ने।
ए
यस्तै गर्दै जानु होला, राम्रो छ काम होइन।
चाहिँ मान्छेहरू अब आएपछि बाटोमा सरर घुम्ने होइन, यता फुल हुन्छ, यहाँ चाहिँ मान्छेहरू आउनु पाउँदैन, त्यहीँबाट हेर्ने, त्यहीँ बस्ने, गफ गर्ने, रिल्याक्स गर्ने होइन।
हजुर ए
अनि उताबाट वाक गर्नेहरू त्यो भित्ता भित्ता त्यहाँ चाहिँ हाम्रो ढुङ्गा छापेर त्यहाँ चाहिँ बाटो बन्छ।
पहिलाभन्दा त राम्रै भएको छ अहिले त, धेरै योभन्दा पनि धेरै राम्रो होस् भन्ने।
बालेन शाहको हरेक कामहरू राम्रो नै हुन्छ, भिजन अनुसारको हुन्छ, त्यसैले मलाई चाहिँ उहाँहरूले जे गरे नि राम्रै लाग्छ भनौँ।
बालेनको भिजन एकदम राम्रो छ, पहिलाको मेयर यतात्यता भन्दा बालेनको भिजन चाहिँ एकदम राम्रो छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा रहेको कमल पोखरी क्षेत्रमा यति बेला महानगरपालिकाको विभिन्न निकायले यसलाई थप आकर्षण दिन खोजिरहेका छन्। सार्वजनिक निर्माण विभागले भित्रपट्टि पार्क बनाइरहेको छ भने हरियाली आयोजनाले बाहिरपट्टि फल्चा बनाउने, हरियाली निर्माण लगायतका कामहरू गरिरहेको छ। वडा नम्बर 1 आफैले पनि ढुङ्गा बिछ्याउने काम गरिरहेको छ।
बालेनलाई पनि पेलेका छन्, रविलाई पनि पेलेका छन्, सबैलाई पेलेका छन्, नपेलेको त कसैलाई पेलेकै छैन नि।
बिर्सिसकेको कुरालाई चाहिँ फेरि अब एउटा उजागर जस्तो ठिक छ।
अब काम पाइरह, रोजगार दिनु भइरहेछ, अब राम्रै छ।
पहिलेभन्दा त्यो छाप्रा छुप्री हरेक दुनियाँ दिवाना त्यो फोहोर मैलादेखि सबै हटेर आएको छ, सरसफा भएको छ। रोड हेर्दा पनि अलिक सुन्दरै देखिएछ पहिलेको तुलनामा।
मेयरदेखि ल्याएर पिएमसम्म पनि उहाँहरू जस्तो भिजन भएको मानिसहरू आउनुभयो भने चाहिँ देश डेभलप हुन्छ जस्तो लाग्छ।
एकदमै।
मेरो नरेश श्रेष्ठ।
यो हामी उभिरहेको ठाउँदेखि भित्रको ठाउँमा बगैँचा,
यो बगैँचा हो, महानगरपालिका प्लान।
मेरो नाम दिनेश नेउपाने हो।
फल्चाहरू विभिन्न ठाउँमा जसरी काम हुँदैछ नि, कस्तो छ यो सर काम?
यो काम चाहिँ एकदम राम्रो हुँदैछ अहिले चाहिँ होइन। अब पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अब बालेन आएपछि चाहिँ धेरै नै राम्रो भइरहेको छ यो कामहरू होइन। अब बुढा पाखा मान्छेहरू हिँड्दा बस्नलाई होइन।
मेरो त माइला लामो हो।
ए के इँटा भन्छ सर यसलाई?
यो थालेको त भयो होला 4 महिना जति।
यहाँहरू कतिजना कामदार खट्दै हुनुहुन्छ सर?
3 6 जना भयो होला है। 6 जना होइन, हामी 5 7 जना छ है।
ए
मेरो नाम चाहिँ इन्दिरा थापा हो।
हजुर, कहाँदेखि आउनु?
त्यस कारणले गर्दा बालेनले चाहिँ धेरै राम्रो काम गर्छ। बालेनले मात्रै कति गर्ने भयो, बालेनले मात्रै गर्नु सक्दैन, अलिकति अरू पनि मिल्नु पर्यो यसमा। जस्तै अहिले हर्क साम्पाङले आफ्नो एउटा टोलमा राम्रो गरेको छैन, हरेक ठाउँमा हरेक मेयरले चाहिँ हरेक उसले चाहिँ राम्रो काम गर्नु पर्यो, बल्ल नेपाल चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। सबै किनभने सबै पार्टीको झोले हो, अनि त्यस कारणले काम हुँदैन कि पार्टीबाट दबाब आउँछ, उनीहरूले पनि के गर्नु भने।
त्यस कारणले गर्दा जबसम्म चाहिँ यो माओवादी एमाले काङ्ग्रेस जबसम्म भइरहन्छ त्योसम्म यिनीहरू जुगा हो साथीहरू, हाम्रो रगत चुसिरहन्छ। यिनीहरूलाई भोट नहाल्नु होला भन्ने कारण त्यही हो कि जबसम्म यिनीहरूलाई भोट हाल्नु छोडिदिनु, भोट हाल्नु बन्द गरिदिनु, देखाइदिनु जनताको पावर कति छ। जनताले चाहे जसलाई चाहे त्यसलाई जिताउन सक्छ। जनता भनेको चाहिँ कसैको अगाडि नझुक्छ, न कहिले झुकेको थियो। तपाईँहरू मासु भातमा नबिग्ने होला साथीहरू होइन। कोही भन्छ दलालहरूले पैसा दिन्छ, 1 लाख रुपियाँ दिन्छ, मासु भातमा नबिग्नु होला। तपाईँहरू भनेको नेपालको युवा भनेको एउटा नेपालको एउटा शक्ति हो, एउटा यो युग एउटा चेन्ज गर्न सक्ने हो कि नेपालले एउटा भनौँ न एउटा संस्था चेन्ज गरेर चाहिँ एउटा अर्को संस्था ल्याउन सक्ने हिम्मत गर्छ कि। त्यस कारण म के भन्छु भने साथीहरूलाई चाहिँ यो भ्रष्टाचार नेताहरूलाई भोट नदिनु होला। जो जो उठ्छ अब आउने चुनावमा सबै स्वतन्त्रलाई भोट दिनु होला होइन। जो जो स्वतन्त्र उठ्छ त्यसलाई नयाँ भयो भने केही छैन, स्वतन्त्रलाई दिनु होला। स्वतन्त्र भनेको मतलब त्यसो नपढाइ मान्छे त उठ्दैन, कोही डक्टर उठ्ला, कोही इन्जिनियर उठ्ला, कोही अब भनौँ न के उठ्ला होइन। त्यस कारणले गर्दा उनीहरूलाई भोट दिनु, उनीहरूले केही गर्छ क्या, गर्ने भने युवाले हो क्या, तपाईँ हामीले गर्ने हो के गर्ने भनेको। यो बुढापाकाहरूले केही गर्दैन। बस्दा बस्दा दिमाग धेरै धेरै रुख पुरानो भएपछि के हुन्छ, रुख पुरानो भएपछि किराले खान्छ, धिमक पर्छ हो, त्यस्तै भएपछि यिनीहरूको दिमाग पनि धिमक पर्छ। त्यही भएर यिनीहरू राम्रो काम भन्दा बढी नराम्रो कामै गर्छ यिनीहरू। त्यस कारणले म के भन्न चाहन्छु भने नि बालेनको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँले यसरी राम्रो काम गरिरहनु भएको छ बालेनजी, कोहीसम्म नडर्नु होला, किनभने जनता तपाईँको साथमा छ। यसरी नै तपाईँको कामलाई निरन्तर अगाडि चाहिँ बढाइरहनु होला, यसरी काम गरिरहनु होला, किनभने जनता तपाईँको साथमा छ। तपाईँलाई जति आरोप लाए पनि, जति जे त्यो भ्रष्टाचारहरू बनाउनु खोजे पनि तपाईँ त्यो अर्काको कुरा नसुन्नु होला, आफ्नो लक्ष्य कहिले छोडेर नहिँड्नु होला, किनभने तपाईँले नै हो परिवर्तन ल्याउनु, तपाईँले नै हो क्रान्ति ल्याउनु भनेको। नेपालमा त अरूले हातपछि सक्दैन, गाह्रो छ अलिकति, किनभने तपाईँ चाहिँ स्वतन्त्र उठेको भएर तपाईँलाई कुनै पार्टीले दबाब गर्नु सक्दैन। त्यस कारण गरेको मैले भनेको साथीहरू, तपाईँले भिडियो कहाँबाट हेरिरहनु भएको छ, भिडियो मन पऱ्यो भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। मेरो दुईवटा च्यानल छ, तपाईँलाई थाहा छ, अहिले बनाइरहेको तथ्य सत्य रिपोर्ट एउटा च्यानल भयो, अनि अर्को च्यानलमा म यही भिडियो हाल्छु साथीहरू, किन त्यो च्यानल चाहिँ रन्जित दादा हो, किन तपाईँले मलाई सपोर्ट गर्नुभयो अरू होइन, त्यस कारणले गर्दा त्यो च्यानलमा त रन्जित दादा च्यानल हो, त्यसमा पनि भिडियोलाई के अरे पुरा हेरेर च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। बाई बाई गर्दैन, केही गल्ती बोलेको छ भने माफ गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।